नमस्कार साथीहरू, मेरो यो मधुकर दागी युट्युब च्यानल छ र मेरो यो युट्युब च्यानलमा मैले फर्स्ट भिडियो अपलोड गर्दैछु। यदि मन परे लाइक कमेन्ट गर्नुहोला अनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिनुहोला र साथसाथै सब्सक्राइब पनि गरिदिनु होला अनि सब्सक्राइबका साथै उता रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। हस् नमस्कार, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। हस्।
हामी चाहिँ भित्र हाइड्रो पावरभित्र पसिसकेका छौँ। ल यता अब सरले जे जे भन्नुहुन्छ त्यही हेर्ने नै छौँ है त।
यता बस, यता यता फोटो खिच्न ल, यता बस त। अब अलि अलि आऊ, फोटो खिच्न पो बुझ क्या पहिला है। ल सुन हेर है, यसको ड्याम भनेको माथि छ है। यता आऊ, यता आऊ, अलि यता आऊ न बहिनी, यता आऊ त ल। यता सुन है, यसको ड्याम भनेको माथि छ है। माथिबाट के गर्छ पानीलाई यता हेर त, यो पानीलाई यसो गरेर उताबाट उता बाहिर हेऱ्यो भने त यस्तो पाइप होइन, त्यो पाइपबाट पानीलाई ल्याइयो किन भन त ल्याइसकेपछि यो भनेको पाइप देखेको छौ नि, यो पाइपलाई के भन्छ, के भन्छ थाहा छ?
हो
पेनिस्टक पाइप भन्छ है। पेनिस्टक पाइप भन्छ क्या, पेनिस्टक पाइप भन्छ यो पाइप, पेनिस्टक पाइप है।
फिनिस तक, फिनिस तक पाइप।
यो देखाउने यो भनेको प्रेसर मिटर है।
हजुर
जब पानीको बहाव कति आएको छ भने के गर्छ, पानीको बहावलाई नाप्ने गर्ने मेजर गर्छ है।
हजुर
यो प्रेसर मिटर भयो।
हजुर सर।
यो के गर्छ, यो भनेको गेट बल्ब, पानीको बहाव कम आयो बेसी गराउने यो के गर्छ भन्दा यो भनेको गेट बल्ब भयो है।
Gear ball, gear ball,
यो भनेको गभर्नर हेर, यो गभर्नर हो। यसले के गर्छ त भन्दा पानी नआएको बेलामा के गर्छ भन्दा पानीहरू आपूर्ति गर्ने काम गर्ने भयो है।
governor.
बुझ्यौ नि? ल अब हेर, यो यसरी पेनेस्टक पाइप मार्फत पानी आयो।
हजुर सर।
पानी आइसकेपछि यो भनेको के हो त थाहा छ? यो भनेको के हो थाहा छ?
नाइ वाटर टर्बाइन।
वाटर टर्बाइन हो। यो यसले गर्दा यो पानीको बहावले के गर्छ त भन्दा टर्बाइनमा घुमाउँदा यो टर्बाइन घुम्छ हेर है। अहिले यो पानी यो के छ यो बिग्रिएको कारणले बन्द छ है।
हजुर हजुर सर। ए
यो यहाँ यो भित्र के छ, यता हो ल, यता अलिक आऊ त ल हेर, यो के हो त वाटर टर्बाइन है। अब यता यो वाटर टर्बाइन हेर, यो पानीको बहावले यहाँ हानेको के गर्छ, यसलाई घुमाउँछ है।
वाटर टर्बाइन, वाटर टर्बाइन।
यो घुमाउँछ, घुमाइसकेपछि हेर है, यो घुमाउ, यो घुम्ने भाग है, यो वाटर टर्बाइन भन्छ यसलाई है। यो घुम्छ, यो घुमिसकेपछि हेर, यो घुमिसकेपछि के गर्छ त भन्दा यसलाई यो भनेको घिर्नी हो है। यसलाई कहिले कहिले चेन्ज गर्नको लागि यो राखेको हुन्छ है।
ए हजुर सर।
के अरे सर यो फेरि यो घिर्नी है।
घिर्नी।
हेर अब यता यता होला, माथि जान्छ ए माथि आइपुग्यो ल।
हजुर सर।
हेर यता आउनु, यता यता देखिन आउन क्या, यता अलिक पर जाउँ ल, यता आऊ ल, यता हेर है, माथि जान्छ होला है, माथि जान्छ होला है। यो वाटर टर्बाइन घुम्छ हेर त, यो भाग घुम्छ किन भन्दा यो घुम्ने भयो, यो घुम्दाखेरि हेर त योसँग भनेको यो प्लाइवुड जडान गरेको छ, विवेक जसाले बाहिर निकालेको छ है। यो प्लाइवुड जडान गरेको छ है, यो काम भनेको प्लाइवुड है। यो काम के भन्दा जब यो पानी नभएर यो एकैछिन पानी नहुँदाखेरि झ्यापो बन्द नहोस्, त्यो घुमिरहोस् भन्नको लागि यो प्लाइवुडको प्रयोग गरिन्छ है। अब हेर त्यसलाई के गरिन्छ भन्दा योसँग हेर कपडाको मतलब के गर्छ भन्दा त्यो जेनेरेटरको जडान गरिएको छ है। त्यो यो जेनेरेटरलाई घुमाउँछ, बुझ्यौ? र यसको क्षमता भनेको यहाँ यसको नाम भनेको क्षमता है, क्षमता हेरेको कति छ त? हेर 799 किलोवाट, आरपिएम कति छ? 1500 आरपिएम है, बुझ्यौ? ल हेर अब यो जेनेरेटर घुम्ने भयो किन अब यता ल जेनेरेटर घुमाऊ, जेनेरेटर घुम्छ है। हेर ल यता यता आऊ ल, आऊ ल यता आऊ यता ल, ल हेर यो वाटर टर्बाइन भयो, यता आऊ ल, यता यता हेर आऊ त। यो वाटर टर्बाइन यो घुम्छ होइन, यो घुम्दा यो फ्लाइवुड पऱ्यो भने फ्लाइवुडले के गरिन्छ भन्दा यहाँ कपडाको मतलब के गरिन्छ भन्दा यहाँ भनेको योसँग यसरी बेड त्यो घुम्छ नि, यहाँ जडान गरिन्छ, यहाँ जडान गरिन्छ है। यो फ्लाइवुडलाई यहाँ जडान गरिन्छ है। यसले के गर्छ, यसलाई घुमाउने काम गर्छ, रोटेट गर्छ है। रोटेट गर्दाखेरि के गर्छ, यसमा भनेको विद्युत निस्किन्छ है, यसमा विद्युत निस्किन्छ। यसबाट निस्केको विद्युतलाई यसले के गर्छ भने यी तारहरूको मार्फत चाहिँ है, सबैसँग दुईवटा भाग हुन्छ क्या हेर, एउटा यो त कन्ट्रोल रुम भयो, एउटा फेरि यस्तो स्विच भनेको बाहिर हुन्छ है। उत्पादन भएको विद्युतलाई हेर त यहाँ कति विद्युत निस्केको छ, किन भन त यहाँ कति यो बेरिङहरू कति तापक्रम छ, के के भएको छ, के के समस्या जे जे छ सबै मान भनेको यो कन्ट्रोल रुमले देखाउँछ है। यसबाट उत्पादन भएको विद्युतलाई यसरी आऊ ल, ल आऊ ल, आऊ आऊ ल, ल ठिक छ, ल यता हेर है, सुन आऊ आऊ ल, यो कन्ट्रोल रुममा हेर त। अब हेर है, यसले के गर्छ त भन्दा हेर यसले हेर यहाँ कति भोल्टेज उत्पादन भएको छ, के भएको छ, अनि सबै देखाउने काम भनेको यसको है। अब हेर यिनी भनेको के हो त भन्दा अब बेरिङको तापक्रम त्यहाँ घुम्दाखेरि बेरिङ हुन्छ, प्रयोग गरेको बेरिङ छ कि छैन, त्यो कति तापक्रम नाप कति तापक्रम भयो भनेर के गरिन्छ भन्दा यो बेरिङको तापक्रम देखाउने भयो है, बुझ्यौ नि? अब यिनी भनेको रिलेहरू है। जब ट्रिप इन्डिकेटर अब रिले के गर्छ, ट्रिप हुन्छ किन ट्रिप भनेर ट्रिप उठा फेरि बन्यो बिग्रेर भनौँ ट्रिप हानेको छ भने फेरि के पुनः फेरि के छ ट्रिप दबाएर के छ अन गर्ने काम गर्ने भयो है। यहाँ मिटरहरू हेर त, भोल्ट मिटर छ, सिङ्क्रोनाइजिङ कप छ, फ्रिक्वेन्सी मिटर छ, यहाँ जति मिटरहरू छ नि त्यो सबै यो भनेको मिटरहरू है। यो भनेको के त यो लाइनलाई अन अफ गर्ने सर्किट ब्रेकर है, ठिक छ नि?
सर्किट ब्रेकर
ल सुन, यहाँ फेरि के गरिन्छ त यहाँ उज्यालोको लागि अहिले त लाइन छैन हो किन त यहाँ उज्यालोको लागि हेर त यो ब्याट्रीहरू राखियो, यो भनेको इन्भर्टर राखिएको छ है, बुझ्यौ? यिनी इन्भर्टरहरू भयो है, बुझ्यौ? उता हेर यो कति केबीको लाइन हो हेर त, 33 केबीको लाइन हो, भोल्टेज हेर त 33 केबीको लाइन है, बुझ्यौ नि?
33 केबीको। हजुर सर,
यो 33 केबीको लाइन छ है, देख्यौ नि? ल अब यो भनेको यिनको यो कन्ट्रोल रुमहरू भयो।
देख्छु सर।
अब यहाँ फेरि बाहिर के छ ट्रान्सफर्मर छ है। ल ट्रान्सफर्मर हेर्न बाहिर जाने है, ल हिँड, ल हिँड ल।
ल ओके सर।
फोटो सर, फोटो सोटो खिच्न फेरि आउनुहुन्छ होइन?
हजुर
फोटो खिच्न फेरि आउनु पर्छ।
यता
चलेको बेला खिच्न लागि है।
एकछिन सर, म एकछिन सत्त भिडियो बनाएर जान्छु त है। हजुर, यहाँ हेर्नु हाइड्रो पावरको भिडियो बनाइरहेको छु र यहाँ हाइड्रो पावरको भिडियोहरूमा हेर्दै हुनुहुन्छ है। ल अब एक म बाहिर जाँदैछु। ल म बाहिर गएँ है त। ल है त।